मसँग झुटो नबोल कि म सक्दिनँ भनी, मसँग झुटो नबोल कि म कमजोर छु भनी। मेरो कानमा त्यही आवाज घरिघरि नगुन्जाऊ कि म सक्दिनँ भनी, कि म एक्लै छु भनी। कारण म बरब्बालाई प्रेम गर्छु। शुभ शुक्रबार भन्दै सबैले धन्यवाद चढाउँदा खोइ किन हो म त्यो भिडमा एक्लै उभिरहेँ। मेरो अघि भएको अल्गो रगतले लतपटिएको क्रुसदेखि मेरो नयन हट्दै हटेन। मानौ मेरो संसार समयको पछिल्लो भागमा पुग्यो। निर्दोष निष्पक्ष येशूलाई बरब्बासँगै उभिएको देखेँ, जो दोषी र पापी थियो। आज कसै अर्कैको देखासेखी गर्न खोज्दा आफैलाई हराइसकेछौ। तिमी आफैदेखि धेरै टाढा भइसकेछौ। आफूभित्रको इच्छा र ज्योति आफैभित्र लुकाउँछौ किन? आफैभित्रको इच्छा र ज्योति आफैभित्र लुकाउँछौ किन? दुनियाँको रङ्गी चङ्गीमा आफैलाई अटाउन र कसै अर्कैको प्यारो बन्ने प्रयासमा बोक्रे हाँसो छरी आफैभित्र आनन्द दबाउँछौ किन? आफैभित्र आनन्द दबाउँछौ किन?
जय मसीह, नमस्कार। हजुरहरू सबैलाई हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छौँ। आज तपाईँहरूको समक्षमा हामी यस्तो प्रतिभालाई लिएर आएका छौँ, जो क्रिस्टा छितेन लेप्चा रानीपुल एजी चर्चबाट हुनुहुन्छ अनि उहाँको हामी सानो परिचयलाई हामी लिनेछौँ।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। दाजुले भन्नुभएको अनुसार मेरो नाम क्रिस्टा छितेन लेप्चा। म एजी चर्च रानीपुलमा सङ्गति गरिरहेको छु अनि म कलेजमा मेरो फर्दर स्टडिज गरिरहेको छु। Thank you.
हुन्छ, आज तपाईँहरू हाम्रो समक्षमा हुनुहुन्छ अनि हामी धेरै नै खुसी छौँ। अनि तपाईँले एकदमै राम्रो पोइमहरूलाई लेख्नुहुन्छ, हामीले सुनेका छौँ। गीतहरूलाई तपाईँले रच्नुहुन्छ अनि जोबाट परमेश्वरको महिमा भइरहेको छ है। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने सबैजना सिङ्गिङमा, डान्सिङमा मात्रै एकदमै राम्रो हुने गर्छ है, उनीहरूले त्यो कुरोलाई रुचाउँछ। तर आज तपाईँले एकदमै छुट्टै कुरोलाई रुचाउनु भएको छ, जो चाहिँ आज साहित्यमा आज जोडिरहेको हुन्छ है। अनि पोइमहरू लेख्नुपर्ने कुरा एकदमै कठिनाइ कुरा हो। अनि यो चाहिँ तपाईँलाई कसरी प्रेरणा भयो अनि तपाईँले या कोहीबाट इन्सपायर हुनुभयो या तपाईँ आफैलाई यो कुरो भयो, यो कसरी सुरु भयो, अलिकति बताइदिनुहोस् न।
म पनि पहिल्यैदेखि नै कविता लेख्नु, पोम लेख्नुहरू इन्ट्रेस्टेड मान्छे त होइन, तर मैले चाहिँ खासै मेरो इन्सपिरेसन चाहिँ मेरो आमै बन्नुभएको हो। मेरो घरमा आमा, आप्पा दुवैजनाले लेख्नुहुन्छ, आमाले पनि लेख्नुहुन्छ अनि आप्पाले पनि। सो उहाँहरूले लेख्नु हुँदै गर्दाखेरि अनि आमाले कति ठाउँतिर पर्फर्म गरेको देख्दै गर्दाखेरि चाहिँ त्यहाँबाट धेरै इन्सपायर भएर चाहिँ उहाँबाट नै मैले लेख्न थालेको।
एकदमै खुसीको कुरा है। आमा बाबु भन्ने कुरा चाहिँ कति ठुलो कुरा, आमा बाबुबाट नै नानीहरू प्रेरणा हुने गर्दछ। अनि आज यो बातचित गर्दै गर्दा तपाईँलाई एकदमै मनपर्ने एउटा कविता सुनिदिउँ न तपाईँबाट है।
हुन्छ, यो कविता मलाई मेरो कविताहरू, कविता सङ्ग्रहहरूबाट मलाई यो चाहिँ धेरै मन परेको आफैलाई पनि। सो म तपाईँहरूको समक्ष यसलाई नै रिसाइट गर्न गइरहेको छु है, वाचन गर्न गइरहेको छु। मैले यसलाई शीर्षक दिएको छु, कारण म बरब्बालाई प्रेम गर्छु। कारण म बरब्बालाई प्रेम गर्छु। शुभ शुक्रबार भन्दै सबैले धन्यवाद चढाउँदा खोइ किन हो म त्यो भिडमा एक्लै उभिरहेँ। मेरो अघि भएको अल्गो रगतले लतपटिएको क्रुसदेखि मेरो नयन हट्दै हटेन। मानौ मेरो संसार समयको पछिल्लो भागमा पुग्यो। निर्दोष निष्पक्ष येशूलाई बरब्बासँगै उभिएको देखेँ, जो दोषी र पापी थियो। निर्दोष निष्पक्ष येशूलाई बरब्बासँगै उभिएको देखेँ, जो दोषी र पापी थियो। मैले आफैलाई प्रश्न गरेँ, येशूलाई बरब्बासँग के को सरोकार? दोषी बरब्बा थियो, त्यसको दोष ख्रीष्टले लिनुभयो। पापी बरब्बा थियो, तर पापी उनले आफैलाई कहलाउनुभयो। सजायको योग्य त बरब्बा हो, तर थुकाइ र कुटाइ त उनले पो सहनुभयो। रगत बग्नुपर्ने त बरब्बाको हो, तर क्रुसमा थुमाको रगत पो लतपटियो। जसको शिर सबैभन्दा उत्कृष्ट मुकुटको योग्य थियो, त्यही शिरमा काँडाको मुकुट लगाइयो। त्यो दृश्य देख्दा येशू किन यस्तो किन भन्दै मेरो मन रोयो। त्यो दृश्य देख्दा येशू किन यस्तो किन भन्दै मेरो मन रोयो। कारण मैले बरब्बालाई प्रेम गरेँ। म बरब्बालाई प्रेम गर्छु। म तिमीहरूलाई प्रेम गर्छु भन्ने आवाजले मेरो संसार नै गुन्जाइदियो। भन्ने आवाजले मेरो संसार नै गुन्जाइदियो।
धन्यवाद।
वाह, एकदमै मन छुने है। हुन्छ, हामीले एकदमै मिठो कवितालाई सुन्न पायौँ, हामी एकदमै ब्लेसेड बनेका छौँ। अनि तपाईँले जब यो कवितालाई लेख्न थाल्नुभयो, थुप्रै कुरो डिफिकल्टिजहरू तपाईँले पाउनुभयो होला है, शब्दहरूमा या कसैलाई सुनाउँदै गर्दाखेरि विभिन्न कुरा या म सक्दिनँ होला भन्ने खालको धेरैपल्ट भयो होला, तर तपाईँले यो कुरोलाई कसरी कन्टिन्यू गरिरहनु भयो, यसलाई है अगाडि कसरी तपाईँले बढाउनु भयो त्यो सिचुएसन्समा पनि?
मैले कविताहरूकै बारेमा भन्नुपर्दै गर्दाखेरि चाहिँ अभियसली तपाईँले भन्नुभएको एकदमै सत्य हो, प्रायः सबैजनाले नै कविताहरू सुन्ने त गर्दैन। अनि त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ फर्स्ट फेजमा है, पहिलोमा चाहिँ म धेरै डिस्करेज भएको हो। किन भन्दै गर्दाखेरि प्रोग्रामहरूतिर पनि प्रायः जस्तो गाउनु, त्यहाँदेखि नाच्नुहरूलाई धेरै प्रायोरिटी दिन्छ, तर प्रायः जस्तो कविता वाचन भन्ने कुराहरूलाई त्यस्तो खास नरुचाउँदै गर्दाखेरि चाहिँ प्रभु मैले गर्नुपर्ने पनि हो के हो भन्ने एउटा क्वेसन चाहिँ आउँथ्यो। तर मैले मेरो लाइफमा एक्सपिरियन्स गरेको अनुसार चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जब पनि म प्रार्थनामा बस्थेँ अथवा आफ्नो सेल्फ डिभोसनमा बस्थेँ, त्यतिखेर मलाई फेरि आफै धेरै लेख्नु मनपर्ने, मैले छोड्छु म लेख्नु भनेर सोच्दै गर्दाखेरि पनि फेरि आफै लेख्नु मन पर्दै गर्दाखेरि चाहिँ यही शब्दहरू यसरी आउँथ्यो। अनि एउटा टाइम चाहिँ मलाई याद थियो कि एउटा विश्वास थियो कि एक दिन चाहिँ पक्का यो कुराको भ्याल्यु हुन्छ, यो कुरालाई महत्त्व गरिन्छ भन्ने कुरालाई। सो यसरी नै प्रार्थनामै रहेर अनि आपा आमाले इन्करेज, मेन त म आपा आमालाई thank you भन्छु, किनकि उहाँले धेरै इन्करेज गर्नुभयो, तिमीले सक्छौ गर्नु भन्ने कुराहरूमा। सो यसरी नै आयो।
भनेपछि तपाईँको एकदमै तपाईँलाई सहायता पुर्याउने, तपाईँलाई डिस्करेज भएको बेलामा तपाईँलाई अगाडि बढाउने चाहिँ तपाईँको आमा पापा।
पक्का आमा आपामा छ।
हुन्छ है। जब तपाईँले यो पोइमहरूलाई लेख्दै हुनुहुन्छ, मान्छेको एउटा ड्रिम हुन्छ, एउटा भिजन हुन्छ, एउटा दर्शन हुन्छ है, अनि एउटा एम हुन्छ। तपाईँले यो पोइमहरूलाई लेख्नुहुन्छ अनि यसलाई चाहिँ तपाईँले फ्युचरमा कसरी अगाडि बढाउने? आजको दिनमा हेऱ्यो भने यो पोइमको कुराहरू, साहित्यको कुराहरू हराउँदै गइरहेको छ है। सबै आज हामीले संसारमा हेऱ्यो भने यो कुरोहरू हराइरहेको छ, विभिन्न कुरोलाई मात्रै मान्छेले मान्यता दिइरहेको छ है। आज यो कुराहरू हिडन भइरहेको छ। तर तपाईँले आउँदो दिनमा एउटा जवान भएको कारणले गर्दा अनि आउँदो दिनमा चाहिँ तपाईँले कसरी यसलाई चाहिँ बढाएर लाने अनि समाज र मण्डलीलाई कसरी यसलाई चाहिँ आशिषित पुर्याउन सक्छ भन्ने खालको तपाईँले भिजन अनि दर्शन राख्नुभएको छ?
एक्चुली मैले यो सबै पोएमको एउटा दर्शन भिजनहरूको बारेमा तपाईँलाई मैले भन्नुपर्दै गर्दाखेरि चाहिँ पोएम भन्नु बित्तिकै, एउटा कविता भन्नु बित्तिकै एउटा यस्तो कुरा हो जसलाई चाहिँ मैले लेखेको हुन्छु, तर मैले लेख्दै गर्दाखेरि मेरो मात्रै होइन, मैले थुप्रोजनाको आवाजलाई बोलिरहेको हुन्छु। सो त्यो बिचमा मैले हेर्दै गर्दाखेरि मैले के सोचेको छु भन्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग प्रार्थना पनि त्यही छ कि एक दिन यो पोएम, एउटा कविता वाचनले पनि एउटा प्लेटफर्म पाओस्, जताबाट हामीले गस्पल सेयर गर्नु सकोस्, परमेश्वरको सुसमाचार यहाँबाट सेयर गर्नु सकोस्। अनि त्यहाँबाट अझै अगाडि बढ्दै जाँदै गर्दाखेरि अहिले धेरै टेक्निकल कुराहरू छ जसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। यस्तो प्रकारको थुप्रो कुराहरूले चाहिँ हामी हाम्रो यो कुराहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ सर।
हुन्छ है, हामी एकदमै परमेश्वरसँग प्रार्थना गरिदिन्छौँ, तपाईँलाई शुभकामना पनि दिन्छौँ, परमेश्वरले तपाईँको भिजनलाई है अगाडि बढाउनमा सहायता गरेको होस् भनिकन। अनि हरेक जवानको आफ्नो आफ्नो दर्शन भिजन हुन्छ, आफ्नो आफ्नो है ट्यालेन्टहरू हुन्छ। अनि आजको ट्यालेन्टेड जवानहरूलाई है तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? धेरैजना व्यक्तिहरू आज फ्रन्ट लाइनमा आउन सक्दैन है, धेरैजनाले त्यो प्लेटफर्म नपाउन पनि सक्छ। अनि तपाईँले उनीहरूलाई चाहिँ कस्तो खालको एउटा सल्लाह या एउटा मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ जे पनि होस् तर आफूलाई परमेश्वरले दिनुभएको तोडालाई चाहिँ तिखार्नु कहिले नछोड्नु है। चाहे हामीले त्यो प्लेटफर्म पाओस् नपाओस्, त्यो परमेश्वरको हातमा छ। जब हामी उहाँले दिनुभएको कुरामा हामी फेथफुल भइकन, विश्वासयोग्य भइकन हामीले उहाँलाई नै त्यो कुरा दिन्छौँ भने चाहिँ परमेश्वरले अवश्य पनि ढिलो भए पनि उहाँको ठिक समयमा आफ्नो बाटो खोल्नुहुन्छ। अनि जब उहाँले खोल्नुहुन्छ त्यतिखेर हामी कहिले पनि निराश हुँदैनौँ।
एकदमै असल कुरा है। हामी उहाँसँग बातचित गरिरहँदाखेरि फेरि पनि हामी उहाँबाट एउटा है मिठो पोएमलाई हामी सुन्नेछौँ।
हुन्छ, सो मैले तपाईँलाई अलिकति मेरो कविताको बारेमा भन्नुपर्दाखेरि यो कविता चाहिँ म प्रायः जस्तो कविता मानिसहरूलाई हेरेर अनि आफैले अब्जर्भ गरेको थ्रुबाट नै म लेख्ने गर्छु। अनि यो पनि त्यसकै एउटा भाग हो। यसलाई मैले मेरै कहानी अथवा मैले कसैको कहानीलाई लेखेको भनेर लिँदा गलत हुँदैन।
सो मैले यस कवितालाई शीर्षक दिएको छु, मसँग झुटो नबोल। मसँग झुटो नबोल, मसँग झुटो नबोल कि म सक्दिनँ भनी, मसँग झुटो नबोल कि म कमजोर छु भनी। मेरो कानमा त्यही आवाज घरिघरि नगुन्जाऊ कि म सक्दिनँ भनी, कि म एक्लै छु भनी। हो, म जान्दछु, म जान्दछु कि म यस्तो यात्रामा हिँडिरहेछु जहाँ एक पाइला असलको निम्ति सार्दा त्यही पाइलाले पो मलाई दबाउला कि भन्ने डर हुन्छ। हो, म जान्दछु कि म यस्तो पर्यावरणमा छु जहाँ म भित्र भएको मलाई लुकाई संसारले चाहेको वस्त्र लगाई दुनियाँलाई देखाउन म मुस्कुराइदिन्छु। सक्दैनौ, हुँदैन, आशा छैन, कमजोर छौ, पापी छौ, घृणित छौ, तिरस्कृत छौ। सक्दैन, हुँदैन, आशा छैन, कमजोर छौ, पापी छौ, घृणित छौ, तिरस्कृत छौ भन्ने यी शब्दले मलाई आफैलाई लुकाउन कर लगायो। यी झुटहरूले मलाई अभिनयको मूर्ति नै तुल्यायो। यी झुटहरूले मलाई अभिनयको मूर्ति नै तुल्यायो। यी सब थोकले म भित्र भएको मलाई बाहिर कहिले निस्कन दिएन। त्यो म जसले निराशामा आशा खोज्छ, त्यो म जसले प्रेमको आभास गर्छ, त्यो म जो असल कामको निम्ति पाइला अघि सार्छ र कहिल्यै थाक्दैन, त्यो म जो साँचो परमेश्वरको खोजी गर्छ, मैले म भित्रै लुकाएको त्यो म जसले आफ्नो साँचो मालिकको बासना पाई त्यही जान रुचाउँछ। म भित्र भएको त्यो म जसले उनको आनन्दमा नै बल पाउँछ। तर त्यही झुटहरूको कारण मैले साँचो मलाई धेरै दबाएछु, धेरै लुकाएछु। अब भयो, अब भयो, मसँग झुटो नबोल कि म कमजोर छु भनी, झुटो नबोल कि म सक्दिनँ भनी, कारण मैले सत्य वाणी सुनेको छु र त्यहीबाट ममा विश्वास आएको छ यो भन्न कि म उहाँमा भएर सब थोक गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ, जो येशू ख्रीष्ट हुनुहुन्छ। धन्यवाद।
हुन्छ, हामीले एकदमै सुन्दर कविताहरूलाई हामीले सुनिरहेका छौँ। अनि तपाईँलाई प्रश्न गर्दै गर्दा जब तपाईँले यो कुराहरूलाई लेख्नुहुन्छ, तपाईँ कस्तो प्रकारले लेख्नुहुन्छ, यो कुरालाई कसरी प्रेरणा हुन्छ या कस्तो प्रकारले तपाईँले यो कुरालाई लेख्नुहुन्छ?
मैले कसरी लेख्छु भन्दै गर्दाखेरि चाहिँ पहिला त आफ्नै जीवनको एक्सपिरियन्सबाट जे पनि अनुभव गर्छ अनि त्यहाँबाट बटुलिएको कुराहरू हुन्छ। अनि अरू चाहिँ म प्रायः अब म सानै छु, त्यही भएर त्यस्तो ठुलो ठुलो कुरा मैले एक्सपिरियन्स गरेको छु भन्नु मिल्दैन। तर मैले प्रायः जस्तो अरूहरूलाई हेर्दै गर्दाखेरि, अरूको जीवनलाई हेर्दै गर्दाखेरि म प्रायः उनीहरूबाट नै त्यो प्रेरणा लिने गर्छु। अनि उनीहरूले कसैले आफ्नो जीवन कथा भनिरहेको हुन्छ, त्यहाँबाट मलाई धेरै मनपर्छ त्यो कति कुराहरू, उनीहरूले भनेको शब्दहरूलाई त्यही कुरालाई पक्रियो अनि त्यही कुरालाई लिएर चाहिँ कवितामा लेख्यो, कविता बनायो त्यसको, अनि त्यो हिसाबमा लिने गर्छु।
हुन्छ, हामीले उहाँसँग धेरै बातचित गरेका छौँ अनि थुप्रै कुराहरू सुनिरहेका छौँ। अनि फेरि पनि हामी एउटा कविता उहाँबाट एउटा मिठो कवितालाई हामी सुन्नेछौँ।
सो यो कविता पनि मैले अहिले भर्खर तपाईँलाई भने जस्तै मैले कसैलाई देखेर अथवा मेरै आफ्नै जीवनलाई हेरेर लेखेको कुरा हो। सो यस कविताको शीर्षक छ तिमी को हौ। तिमी को हौ? त्यो जो संसारले हेर्न चाहन्छ वा त्यो जो संसारले देखेको तिमी चाहन्छौ? तिमी को हौ? चिन्हारी खोज्ने तिम्रो त्यो पटक पटक प्रयासमा मानिसको ठुलो भिडमा आइपुग्छौ। त्यही भिडमा आफैलाई अटाउने क्रममा आफ्नो योजना, स्वेच्छा, सङ्कल्प सङ्कुचित पार्दै तिमी आफैदेखि धेरै टाढा गइसक्यौ। तिमी धेरै भिन्न भइसकेछौ। तिमी आफ्नै धुनमा हाँस्ने खेल्ने तिमी आज कसै अर्कैको देखासेखी गर्न खोज्दा आफैलाई हराइसकेछौ। तिमी आफैदेखि धेरै टाढा भइसकेछौ। आफूभित्रको इच्छा र ज्योति आफैभित्र लुकाउँछौ किन? आफैभित्रको इच्छा र ज्योति आफैभित्र लुकाउँछौ किन? दुनियाँको रङ्गी चङ्गीमा आफैलाई अटाउन र कसै अर्कैको प्यारो बन्ने प्रयासमा बोक्रे हाँसो छरी आफैभित्र आनन्द दबाउँछौ किन? आफैभित्र आनन्द दबाउँछौ किन? हो, यो सब थोक गर्ने क्रममा तिमी भत्किएको यात्री झैँ भएको छौ। यो सब थोक गर्ने क्रममा तिमी भत्किएको यात्री झैँ भएको छौ, जो भौतारिँदै हिँड्छ, ठोक्कर खाई त्यही पछारिन्छ। लडेपछि उठ्न त ऊ सफल बन्छ, तर कहाँ जाने कसो गर्ने सो उसलाई थाहा छैन। जो यात्रामा त छ तर गन्तव्य लापता, जो हिँड्न त हिँड्छ तर छाप छोड्दैन। जो यात्रामा त छ तर गन्तव्य लापता, जो हिँड्न त हिँड्छ तर छाप छोड्दैन। तिमी को हौ? सायद उत्तर तिमी भित्र नै छ। आफैलाई थाम, त्यही बस र निहालेर हेर। आफैलाई थाम, त्यही बस र निहालेर हेर। चिच्याइ चिच्याइ कराउँदै गरेको तिम्रो अन्तरात्माको स्वरलाई सुन्नेछौ। अब प्रश्न छ, तिमी के बन्न चाहन्छौ? त्यो जो संसारले हेर्न चाहन्छ वा त्यो जो संसारले देखेको तिमी चाहन्छौ? चुनाव तिम्रो। धन्यवाद।
हुन्छ, हामीले एकदमै मिठो मिठो कविताहरूलाई सुन्यौँ अनि हामी बिदा लिनुभन्दा अगाडिखेरि आजको मण्डली, आजको जवान अनि धेरैजना व्यक्तिहरूलाई जसले आफ्नो ट्यालेन्टलाई लुकाइरहेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म तपाईँहरू सबैजनालाई के सन्देश दिन चाहन्छु भन्दै गर्दाखेरि चाहिँ हामीलाई जुन चाहिँ प्रतिभा परमेश्वरले दिनुभएको छ त्यो चाहिँ लुकाउनको निम्ति होइन, अनि तर सँगैमा म फेम पाउँछु, मैले यो गर्छु भन्दै देखाउनको निम्ति पनि होइन, तर उहाँसँग फेथफुल भइकन उहाँले दिनुभएको वरदान उहाँलाई नै दिनु चाहिँ हो। सो हामी जब परमेश्वरलाई विश्वास गर्छौँ अनि उहाँलाई नै सबै थोक समर्पण गर्छौँ भने चाहिँ उहाँले हाम्रो निम्ति आफै बाटो खोल्नुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ जसले हामीलाई स्वयं गाइड गर्नुहुन्छ। मेन कुरा चाहिँ हामी उहाँमाथि विश्वास गर्नु, उहाँले एक दिन यो सबै मलाई दिनुभएको ट्यालेन्ट चाहिँ उहाँले एक दिन पक्कै पनि अगाडि ल्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ कहिले पनि नभुल्नु।
हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु अहिलेसम्म तपाईँ हाम्रो साथमा जोडिनु भएको लागिमा। हाम्रो बिचमा आज क्रिस्टा सितेन लेप्चा हुनुहुन्थ्यो, जो जवान कवयित्री हुनुहुन्छ, जसले आफ्नो पोएमलाई, आफ्नो जीवन गवाहीलाई, विभिन्न मेसेजहरूलाई हाम्रो बिचमा दिनुभयो। अनि हजुरहरू सबैले हाम्रो हार्भेस्ट टाइम्स पेजलाई लाइक गर्न नभुल्नुहोस्, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोस्। तबसम्मको लागि हामी बिदा लिन चाहन्छौँ तपाईँहरूबाट। जय मसीह।